एउटा सम्पन्न बस्तीमा हरिसदन नामको एउटा ठूलो घर थियो। घरका मालिक हरिप्रसाद नाम मात्रका मालिक थिए। असली सत्ता उनकी श्रीमती सुशीलाको हातमा थियो। सुशीला गाउँकी सामान्य महिला थिएनन्। उनी आफूलाई कुलीन घरानीको छोरी र सभ्य सासू ठान्थिन्। तिनका छोरा विवेक अस्ट्रेलियामा राम्रो कमाई गर्थे। बुहारी रचनाले अलिअलि पढेको भए पनि संस्कारको नाममा घरभित्रै खुम्चिएकी थिइन्। कथाको द्वन्द्व यहाँबाट सुरु हुन्छ। विवेकले जति पैसा पठाउँथे त्यो सिधै आमा सुशीलाको खातामा आउँथ्यो। रचना आत्मनिर्भर थिएनन्। एक दिन विवेकले अस्ट्रेलियाबाट एउटा पार्सल पठाए। त्यसमा बुहारी रचनाको लागि अनुहारमा लाउने महँगो मोइस्चराइजर र भिटामिनहरू थिए, किनकि उनले फोनमा मेरो अनुहार कस्तो फुस्रो भएको छ भनेर गुनासो गरेकी थिइन्। पार्सल आयो, सुशीलाले खोलिन्। उनले रचनालाई बोलाएर त्यो क्रिम दिनन्, बरु उनले एउटा अनौठो तर्क अघि सारिन्। सुशीलाले भनिन्, ए रे कान्छी, यो विदेशीको क्रिमको केमिकल हुन्छ नि, त भर्खर के छेस्, तेरो छाला कलिलो छ, यस्तो कडा क्रिम लगाइस् भने त पछि चाउरी पर्छ, यो त हामी जस्तो बुढो छाला हुनेले पो लगाउने हो त। रचनाले हजुर, तर विवेकले भन्न नपाउँदै सुशीलाले थपिन्, छोरालाई के थाहा आइमाईको छालाको बारेमा, उसले त महँगो देख्यो पठायो, तर मैले माया गरेर त यो विष तँबाट टाढा राख्न खोजेकी हुँ। बरु भान्सामा भएको काँचो दुधको तर लगा त, त्यो अर्ग्यानिक पनि हुन्छ। सुशीलाले रचनाकै अगाडि त्यो महँगो क्रिम आफ्नो दराजमा राखिन् र भोलिपल्टदेखि आफै घस्न थालिन्। रचनाले मन बुझाइन्, तर सासु आमाको त्यो माया भित्रको स्वार्थ उनलाई बिजिरह्यो। नेपालमा लोड सेडिङको समय थियो। विवेकले घरमा अँध्यारो नहोस् भनेर महँगो हाइब्रिड सोलर र ब्याट्री जडान गर्न पैसा पठाए। मिस्त्री आयो, काम सुरु पनि भयो। सुशीलाले इन्भर्टरको कनेक्सन यसरी जडान गर्न लगाइन् कि त्यो देखेर रचना पनि तीन छक परिन्। इन्भर्टरको लाइन सुशीलाको कोठामा, बैठक कोठामा जहाँ सुशीला टिभी हेर्थिन् र बरेन्डामा मात्र जोडियो। रचना सुत्ने कोठा र भान्सामा इन्भर्टरको लाइन दिएन। रचनाले साहस गरेर सोधिन्, आमा, भान्सामा र मेरो कोठामा पनि एउटा पोइन्ट राखेको भए हुन्थ्यो कि, राति पकाउन गाह्रो हुन्छ नि। सुशीलाले मुस्कुराउँदै जवाफ दिइन्, त अलिअलि पढे लेखेकी भए पनि कस्तो लाटो कुरा गर्छिस् हौ। हेर, इन्भर्टरको ब्याट्री धेरै चलायो भने चाँडै बिग्रिन्छ, भान्सामा उज्यालो भयो भने तँलाई अल्छी लाग्छ, त्यही भएर बत्ती नहालेको, अब बिस्तारै काम गर्ने। अनि तेरो कोठामा किन चाहियो बत्ती? लोग्ने विदेशमा छ, राति कोठामा बसेर ऐना हेर्छिस् र? ससुरा हरिप्रसादले एउटा बल्ब त राखिदिएको भए हुन्थ्यो भन्न खोज्दा सुशीलाले थर्काइन्, तपाईँ चुप लाग्नुहोस् है, महिनाको बिजुलीको बिल तपाईँले तिर्ने होइन, मेरो छोराको कमाइ हो, त्यसको जोगाउने जिम्मा मेरो हो। रचना हरेक रात अँध्यारोमा मोबाइलको मधुरो लाइट बालेर सुत्थिन्, जबकि सासूको कोठा झलमल्ल हुन्थ्यो। रचनालाई घरमा बस्दा बस्दा दिक्क लागेर अनलाइनबाट ग्राफिक डिजाइन सिक्ने रहर जाग्यो। विवेकले पुरानो भए पनि एउटा ल्यापटप घरमै छोडेको थियो। रचनाले त्यो ल्यापटप निकालिन् र घरको वाइफाई जोड्न खोजिन्, तर पासवर्ड परिवर्तन भइसकेको थियो। सुशीलाले छिमेकीको छोरा बोलाएर पासवर्ड चेन्ज गर्न लगाएकी थिइन्। रचनाले पासवर्ड माग्दा सुशीलाले एउटा गम्भीर पारिवारिक मिटिङ नै राखिन्। सुशीलाले भनिन्, ए बुहारी, मैले पासवर्ड नदिएको होइन, तर नेट चलाएपछि मान्छे बिग्रिन्छन्। त घरको काम सकेर कोठामा पस्छेस्, नेट भयो भने त फेसबुक चलाउँछेस्, नचाहिने मान्छेहरूसँग च्याट गर्छेस्। विवेक विदेशमा रगत पसिना बगाउने, यहाँ त नेटमा समय बिताउने, यो त छोरामाथिको धोका होइन र? बरु त्यो समयमा स्वेटर बुन, अचार बना, सिप लाग्छ। रचनाले भनिन्, म केही सिक्न खोज्दैछु आमा, नराम्रो काम गर्दिन। सुशीलाले रुखो स्वरमा भनिन्, धेरै जान्ने नहो है, स्वास्नी मान्छेले धेरै बाहिरको कुरा सिक्यो भने घर भाँडिन्छ। रचनाको सिक्ने रहर त्यही तुहियो। विवेकलाई फोनमा बनाऊ भने सुशीलाले सधैँ स्पिकरमा राखेर कुरा गर्न लगाउँथिन्, वा विवेकको फोन आउँदा रचना बाथरुममा छे वा सुतिसकी भनेर आफै कुरा गर्थिन्। एक पटक रचना सिँढीबाट लडिन् र ढाडमा नराम्रोसँग चोट लाग्यो। डाक्टरलाई देखाउनु पर्ने भयो। सुशीला आफै गइन् रचनालाई लिएर। प्राइभेट क्लिनिकमा महँगो जाँच भयो। डाक्टरले केही दिन चाहिँ पूर्ण आराम गर्नुहोस् है, अनि फिजियोथेरापी चाहिन्छ, नत्र पछि नसा च्यापिन सक्छ नि भने। घर आएपछि सुशीलाले रिपोर्ट लुकाइन्। बेलुका विवेकले फोन गरेर रचनालाई कस्तो छ भनेर सोद्धा सुशीलाले भनिन्, केही भएको छैन बाबु, डाक्टरले भनेको यो सब अल्छी लागेर जिउ एकदमै गरम भएको रे, अलिअलि काम गर्यो भने आफै ठिक हुन्छ रे, हिडडुल नगरेर जाम भएको रे शरीर त।
भोलिपल्ट बिहानै सुशीलाले रचनालाई भनिन्, डाक्टरले भनेको सुन्यौ नि, काम नगरेर शरीर लट्ठिएर ढाड दुखेको रे। ल उठ, आजदेखि लुगा धुने मेसिन नचलाउने, हातले धुने नि त्यहाँ। अनि निहुरेर काम गर्दा नसा तन्किन्छ र सन्चो हुन्छ नि। दुखेको ढाड लिएर आँखाभरि आँसु पार्दै रचनाले लुगा धोइन्। हरेक पटक निहुरिँदा उनको सासू बरेन्डामा बसेर चिया पिउँदै भन्थिन्, ए अझै बल गर है, अझै मिच, अनि पो तन्किन्छ त नसा। विवेक अचानक घर आइपुग्दा रातको 10 बजिसकेको थियो। उसले घरमा सरप्राइज दिन कसैलाई खबर गरेको थिएन। गेटबाट छिर्दा उसले बाहिरबाट याद गर्यो, आमाको कोठाको झ्यालबाट इन्भर्टरको सेतो बत्ती सडकमा पोखिएको थियो, तर भान्सा र पत्नीको कोठा भने अन्धकार थियो। विवेक भित्र पस्यो। आमा सुशीला आफ्नो कोठामा टिभी हेर्दै थिइन्। कोठा हिटरले तातो थियो। विवेक सिधै भान्सातिर लाग्यो। त्यहाँ मोबाइलको लाइट बालेर रचना एक हातले ढाड समाउँदै र अर्को हातले भाँडा माझ्दै थिइन्। चिसो पानी र ढाडको दुखाइले उनको अनुहार निन्याउरो भएको थियो। विवेकलाई देखेर रचना तर्सिन्, तपाईँ कहिले आउनुभयो? विवेकले रचनाको फुस्रो अनुहार, आँखा मुनिको कालो घेरा र खुब्रेको शरीर देख्यो। उसले आमाको कोठातिर हेर्यो, जहाँबाट अझै टिभीको आवाज आइरहेको थियो। विवेकले शान्त स्वरमा सोध्यो, बत्ती गएको हो? रचनाले मधुरो स्वरमा भनिन्, हो, लोड सेडिङ छ। त्यही बेला सुशीला भान्सामा आइपुगिन्। छोरालाई देख्न साथ उनी चिच्याइन्, ओहो बाबु, मेरो मुटुको टुक्रा कतिखेर आइस? मलाई त थाहा नै भएन। बुहारी के हेरेर बसेकी? लोग्नेलाई तातो पानी दे त, हिटर बाल। विवेकले आमाको खुट्टा ढोग्यो, तर उसको अनुहारमा मुस्कान थिएन। उसले सिधै सोध्यो, आमा, भान्सामा इन्भर्टर बिग्रिएको हो र? सुशीला अलिकति हडबडाइन्, होइन नि, त्यो भान्सामा इन्भर्टर जोड्दाखेरि ब्याट्रीले धान्दै धानेन भनेर मिस्त्रीले नै नजोडिदिएको हो। विवेक इन्जिनियर पढेको मान्छे थियो। ऊ सिधै इन्भर्टर राखेको ठाउँमा गयो। उसले इन्भर्टरको डिस्प्ले चेक गर्यो। ब्याट्री फुल चार्ज थियो, तर लोड जम्मा 10% मात्र देखाइरहेको थियो। विवेकले भन्यो, आमा, यो त 2 किलो वाटको हाइब्रिड सिस्टम हो त। यसले पुरै घरको बत्ती, फ्रिज र टिभी 24 घण्टा चलाउन सकिन्छ। ब्याट्री धान्दैन भन्ने कुरा मिस्त्रीले भन्यो कि तपाईँले भन्न लगाउनु भएको? सुशीला अकमकाइन्। विवेकले रचनालाई हेर्दै सोध्यो, तिम्रो ढाड अझै दुखेको छ? रचनाले टाउको हल्लाइन्। विवेकले खल्तीबाट आफ्नो मोबाइल निकाल्यो। मैले आउनु अघि नै डाक्टर शर्मालाई इमेल गरेको थिएँ, रचनाको एमआरआई रिपोर्टको सफ्ट कपी मलाई पठाइदिनु भनेर। डाक्टरले रिपोर्टसँगै मलाई एउटा नोट पनि लेखेका छन्। विवेकले मोबाइलको स्क्रिन आमाको अगाडि देखायो। त्यहाँ स्पष्ट लेखिएको थियो, बिरामीलाई पूर्ण बेड रेस्ट चाहिन्छ। निहुरेर गर्ने काम जस्तै लुगा धुने, भाँडा माझ्ने काम गराएमा प्यारालाइसिस हुन सक्छ। सुशीलाको अनुहारको रङ उड्यो। उनले प्रतिरक्षा गर्दै भनिन्, होइन बाबु, डाक्टरहरूले त पैसा लिन तर्साउँछन् नि, काम गरेन भने शरीर जाम हुन्छ। त्यसैले मैले त बुहारीकै भरो चिताएको हो त। विवेकले आमाको कुरा बीचमै काट्यो। उसको स्वर ठूलो भएन, तर एकदमै कडा र गम्भीर भयो। आमा, मैले यहाँ आउँदाखेरि तपाईँको टेबलमा देखेको थिएँ, मैले कमाएर किनिदिएको त्यो क्रिम र भिटामिनको बट्टा त्यो बुहारीको लागि थियो। तर तपाईँको अनुहार चम्किलो छ र बुहारीको अनुहार चाउरी परेको छ। मैले पठाएको पैसाले जडान गरेको इन्भर्टरको तार तपाईँको कोठामा मात्र छ। मैले जोड्न भनेको इन्टरनेटको तार काटिएको छ। सुशीलाले आँसु झार्दै भनिन्, मैले त घर चलाउन, अनुशासनमा राख्न। विवेकले एउटा लामो सास फेरेर भन्यो, तपाईँले घर चलाउन लाग्नु भएको होइन आमा, तपाईँले राजनीति गर्नुभएको। तपाईँलाई डर थियो बुहारीले सुविधा पाई भने, राम्रो देखिन् भने वा इन्टरनेट चलाएर बाटो भई भने तपाईँको कन्ट्रोल जान्छ। तपाईँले बुहारीलाई होइन, मेरो विश्वासलाई धोका दिनुभयो। विवेकले त्यो रात घर छोडेन। उसले घरको म्यानेजमेन्ट परिवर्तन गर्ने निर्णय गर्यो। विवेकले रचनालाई सोफामा बस्न लगायो र आमालाई पनि त्यही बसायो। उसले आफ्नो वालेटबाट एउटा ब्याङ्क कार्ड र चेकबुक निकाल्यो। आमा, विवेकले व्यवहारिक हुँदै भन्यो, अबदेखि तपाईँले घरको आर्थिक चिन्ता लिनु पर्दैन। तपाईँको उमेर पनि भयो, अब आराम गर्नुहोस्। उसले त्यो कार्ड र चेकबुक रचनाको हातमा थमाइदियो। रचना, भोलिदेखि घरको सम्पूर्ण खर्च, बिल तिर्ने जिम्मा र काम गर्ने मान्छे राख्ने जिम्मा तिम्रो हो। मैले भोलिको लागि इलेक्ट्रिसियन बोलाएको छु। उसले घरको सबै कोठामा इन्भर्टरको लाइन जोडिदिन्छ। र आमा, विवेकले आमातिर हेर्दै भन्यो, तपाईँलाई म महिनाको निश्चित पकेट खर्च दिन्छु। त्यो पैसाले तपाईँ मन्दिर जानुहोस् वा साथीभाइहरूसँग घुम्नुहोस्, तर घरभित्रको नियम र रासन पानीको कन्ट्रोल अब रचनाको हातमा हुन्छ। यदि रचनालाई डाक्टरले भने जस्तो आराम मिलेन वा उनलाई कुनै मानसिक तनाव भयो भने म उनलाई लिएर अस्ट्रेलिया जान्छु वा म यहीँ छुट्टै फ्ल्याट लिएर बस्छु। निर्णय तपाईँको हातमा छ। छोरा बुहारीसँगै बस्ने कि एक्लै राज गरेर बस्ने? सुशीलाले बुझिन्, अब पुरानो तरिकाको इमोसनल ब्ल्याकमेल वा आँसुले काम गर्नेवाला छैन। छोराले कुरा मात्र होइन, पावर नै सिफ्ट गरिसकेको थियो। भोलिपल्ट बिहान इलेक्ट्रिसियन आयो र भान्सामा बत्ती बल्यो। रचनाले काम गर्न सहयोगी दिदी राखिन्। सुशीला अझै पनि त्यो घरमा छिन्। उनी अझै पनि कहिलेकाहीँ गनगन गर्छिन्, छिमेकीसँग बुहारीको कुरा पनि काट्छिन्। तर अब उनको हातमा न स्विच छ न साँचो। रचनाले अहिले ग्राफिक डिजाइनिङ सिक्दैछिन्। विवेक र रचनाको सम्बन्धमा अब आमाको फिल्टर छैन। यो अन्त्यमा कुनै जादु भएन। कसैले घर छोडेनन्, तर शक्ति सन्तुलन परिवर्तन भयो। यो नै आधुनिक र यथार्थवादी समाधान हो।